देशलाई कुशासनको युगबाट एकैपटक बाहिर निकाल्न, भ्रष्टाचारको युगबाट एकैपटक बाहिर निकाल्न, नेताका रूपमा, पार्टीका रूपमा के के गर्नुपर्छ हामी गर्छौँ। जनताका रूपमा तपाईँको हातमा काम होस्। शक्तिहरू सलबलाइरहेका छन् अहिले। अब यो इतिहासको यो सङ्गीन मोडमा देशले एउटा राम्रो इतिहास लेख्न गइरहेको, देशले एउटा सुनौलो भविष्य कोर्न लागेको यो बेलामा डिस्टर्ब गर्ने होइन, जस्ट सिट डाउन। सबैलाई भन्न चाहन्छु, अहिले चाहिँ देखिएको छ, यसलाई ट्रेलर मात्र मान्नुहोस्, सिनेमा त हामी पनि देखाउँछौँ, सिनेमा त राजसभाले पनि देखाउँछ, तर प्रतिशोधपूर्ण होइन। प्रतिशोधको श्रृङ्खलालाई मैले बिर्सिसकेको छु। जुन दिन नोखुबाट बाहिर निस्केँ, मेरा मुद्दाको मेरो तरबार त टाउकोमाथि बाँकी नै छ, मलाई त्यसको परवाह हिजो पनि थिएन, आज पनि छैन। त्यही भैरवामा कालकोठरीभित्र गोलघरभित्र थुनेर राख्दाखेरि पनि भ्रष्टाचारीको साटो लिने क्षमता चाहिँ मैले कहिले पनि घटाइनँ। मलाई मेरो चिन्ता छैन, किनकि देशले जबरजस्त परिवर्तन खोजिरहेको छ। परिवर्तन र इतिहासको पन्नालाई च्यात्ने, इतिहासको बहावलाई नै रोक्ने जुन प्रयास गरेको थिए त्यसको परिणाम हो। तर पार्टीका रूपमा, नेताका रूपमा हामी त्यहाँ पुग्छौँ जहाँ पुग्दाखेरि जनताले भोट हालिदिए भने देशले परिणाम दिन सक्छ, देश नयाँ बाटोमा जान्छ। हामी त्यसका लागि तयार छौँ। विशेष गरी पार्टी सभापतिका रूपमा मेरो काँधमा विशेष जिम्मेवारी आएको छ। यो विशेष जिम्मेवारीलाई म नेपाली जनताको विश्वासलाई साथमा लिएर र नयाँ आउनुभएका साथीहरूलाई विश्वासमा लिएर म दृढताका साथ निभाउँछु। म तपाईँलाई वचन दिन चाहन्छु, दायाँ बायाँ काहीँ कतै केही हुँदैन, कसैले दायाँ बायाँ गर्न पाउँदैन। तपाईँ हाम्रो हातमा आज पार्टीका रूपमा हामी जोडिएका साथीहरू र अहिले अगाडि बढ्ने साथीहरू हाम्रो हातमा अहिले यो हलमा भएका मान्छेको मात्र होइन, तपाईँहरूको घरमा भएका बालबालिकाहरूको भविष्य पनि अहिले हाम्रो काँधमा आइपुगेको छ। यो चान्चुने कुरा होइन साथीहरू, घरमा भएका साना केटाकेटीको मात्र होइन, अब जन्मन बाँकी भएका केटाकेटीहरूको भविष्य पनि हाम्रो काँधमा आएको छ। यो खेलाँची गर्ने समय होइन, यो खेलवाड गर्ने समय होइन र हामी सक्छौँ, हामी सक्षम छौँ। त्यसैले म सबैलाई यही भन्न चाहन्छु, जति पनि शक्तिहरू सलबलाइरहेका छन् अहिले, अब यो इतिहासको यो सङ्गीन मोडमा देशले एउटा राम्रो इतिहास लेख्न गइरहेको, देशले एउटा सुनौलो भविष्य कोर्न लागेको यो बेलामा डिस्टर्ब गर्ने होइन, जस्ट सिट डाउन। सबैलाई भन्न चाहन्छु, प्लिज डु नट डिस्टर्ब, जस्ट सिट डाउन। Ballot बक्समा भेटौँ, ब्यालेट खोलौँ, ब्यालेटले यो देशको भविष्य निर्धारण गर्नेछ। ब्यालेटमा मतपत्रमा अलमल नगरिकन घन्टीमा हाल्नका लागि हामी तयार भएर साथीहरू, राजनीतिक दलहरू, अभियन्ताहरू सबैलाई बोकेर एकै ठाउँमा लिएर हिँडेका छौँ। समाजले चिनेका, जानेका, मानेका, हर तह र तब्काका सङ्घर्ष गरेका, थरवट आन्दोलनदेखि लिएर अन्य विभिन्न पहिचानवादी आन्दोलनदेखि लिएर विभिन्न पेसा र व्यवसायमा भएका सबै साथीहरूलाई एउटै मालाभित्र उनेर हामी घन्टी चुनाव चिन्हमा गोलबद्ध भएर आउनुहोस्। हामी आउँछौँ, हामी सबैजनालाई एक ठाउँमा लिएर आउँछौँ। तपाईँले कहाँ भोट हाल्ने भन्ने कुराको अलमल हामी तपाईँलाई गर्दैनौँ, तपाईँले अलमल गर्न पाउनुहुन्न। व्यक्तिगत स्वार्थभन्दा निकै माथि उठेर देशको हितलाई ध्यानमा राखेर हामी यसपटक साँच्चै नै म्याजिक गर्ने तयारीमा छौँ। त्यो म्याजिकका लागि कहाँ कसले के त्याग गर्नुपर्छ हामी सब तयार छौँ। पार्टीभित्र गुटो गुटको कुराकानी गर्न खोज्ने, म यतिजना मान्छे, म उतिजना मान्छे भन्ने कुरा गर्ने, त्यो युगबाट हामीले बाहिर निस्किनुपर्छ साथीहरू। मुलुकलाई निकास दिने कुरामा एउटा सानो झुन्डमा, एउटा सानो मान्छे सानो ठाउँमा बसेर सोच्न थालियो भने मुलुकले निकास पाउँदैन। म देखिरहेको छु हाम्रै पार्टीभित्र पनि साथीभाइहरूले योगदानको मूल्य माग्ने बेला भयो भने, जस्तो यो हामीले त योगदान दिएको थियो भन्नुभएको छ, योगदानको मूल्य माग्ने बेला भएको छैन साथी हो, देशलाई योगदान दिने बेला भएको छ। कसैले पनि योगदानको मूल्य माग्ने बेला भएको छैन।
धेरै कुरा भन्न आएको छैन, तर थोरै थोरै कुरा अलि छोटो छोटो मिठो मिठो भन्नुला भनेर आएको छु। यो हाम्रो नेपाल सरकारले हामीले चाहिँ दिने एउटा उपहार दिने गर्दछ, जो निर्दोष हुन्छ उसलाई चाहिँ जेलमा कोचेर धेरै ठुलो उपहार दिने रहेछ। यस्तो गर्छ। अघि चाहिँ पहिला सुरु यसरी हेर्दाखेरि कता कता हामीलाई हाम्रै जातिमा रेशम चौधरी सेराई साह्रै चाहिँ दुःखमा पर्नु भएको छ, उहाँ चाहिँ बन्धकमा हुनुहुन्छ भनेर हामी चाहिँ कम्मर कसेर ल भाइ उहाँ त निर्दोष हुनुहुन्छ कि क्या हो, यस्तो हामीलाई पनि त्यस्तै।
अनि हामी उहाँलाई छुटाउनुपर्छ भन्ने पछि लाग्यौँ। त्यति मात्रै नभएर फेरि उसलाई उहाँलाई छुटाइदियौँ। छुटाइदिएपछि त हामी त के भयौँ, हजुरहरू जस्तै हेर्नु भएको छ उस्तै हामी त दर्शक पो भयौँ। उहाँ त चलचित्रमा, फिल्ममा खेलिरहेको, पर्दामा खेलिरहेको, हामीलाई चाहिँ त्यो पर्दामा कहिले चाहिँ श्रीमतीले डान्स गर्छ, कहिले श्रीमानले डान्स गर्छ। त्यो फिल्म त हामीलाई हेरि नसक्नु भयो। अब जाउँ त कता जाउँ, हामी त कहीँ बाटै छैन। यसो हेऱ्यौँ, अब एकदम पीडा र दुःखबाट उम्केको एउटै हुनुहुन्छ हाम्रो रबि दाई पिजडाबाट बल्ल बल्ल हामी त सधैँ सधैँभरि आज हामी यो मादलको टालमा मादीको ढिक्री बाजे जस्तै आज हाम्रो नाचो बाट्यौँ, संस्कृति बाट्यौँ, हाम्रो चाहिँ जुन चाहिँ कल्चर छ त्यो झल्काएका छौँ। यो चाहिँ हामी बाँड्न आएको हो। हजुरहरूको बिचमा हामी पनि छौँ है, हामी पनि मिलौँ है, बाँधेर मिलौँ, बाँडेर खाऊँ अनि मिलेर बसौँ भन्नको लागि आएको हौँ। र नागरिक उन्मुक्तिका जति पनि हाम्रो विशिष्ट अगुवा हुनुहुन्छ सबै चाहिँ अब चाहिँ स्वतन्त्रलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी साथ दिनुपर्छ भन्नको लागि चाहिँ हामी आएको हौँ। अनि चाहिँ आजदेखि हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एक भयौँ भनेर घोषणा गर्नको लागि पनि हामी यहाँ आएका छौँ। अनि हामी धेरै खुसी पनि छौँ। त्यही भएर अनि खुसी भएर धेरै नाच्यौँ। यही नाचो हाम्रो सधैँभरि रहिरहोस् भन्ने हाम्रो चाहना छ। फेरि पनि गएर नाच्न त नाच्यो, यो थारूले दुई चारवटा लेहेङ्गा हल्लाए, मादल पनि बजाए, गइसके। यसका कोठा पनि हामी खाइसकौँ, यसलाई धोका दिए केही हुन्न भन्ने त्यस्तो गरी नराखिदिनु होला भन्ने मेरो बिन्ती छ। अघि चाहिँ यहाँ धेरै ठुल्ठुलो स्वरमा मादल बज्यो, डाउन बनाऊ डाउन बनाऊ के के गर्यो, एकछिन हेर्दाखेरि साह्रै राम्रो पनि लाग्यो होला। अनि त्यतिखेर चाहिँ साह्रै मलाई त साह्रै खुसी लागेको थियो। त्यही कारणले म पनि आफ्नो कल्चरमा आएको छु। अनि हामी चाहिँ यति सोझो जाति के, यति सोझो जाति जता यस्तो जो चाहिँ रोइरहेको हुन्छ, जो चाहिँ दुःख पाइरहेको हुन्छ उतै उतै मात्रै लाग्ने, जो आफू रोएर अरूलाई हँसाउने, आफू मरेर अरूलाई बचाउने, यो लक्ष्य लिएर हिँड्ने हामी। जसले चाहिँ दुःख र अप्ठ्यारो परेको हुन्छ उसकै पछि लाग्न खोज्ने हाम्रो जाति। तर हेला चाहिँ गरी माग्छौँ फेरि बेसरी बेसरी हेला गरी माग्छौँ, त्यही पनि खुसी हुन्छौँ, धेरै नाच्छौँ फेरि, एकदम धेरै नाच्छौँ, एकदम धेरै नाच्छौँ। हामीलाई न दुःख लाग्छ, न पीडा लाग्छ, न केही पनि लाग्दैन, न शङ्का लाग्छ कसैमाथि, न उसले हामीलाई विश्वासघात गर्ला कि भन्ने केही पनि लाग्दैन हामीलाई। सब कुशल हामी चाहिँ नाच दिन्छौँ राम्रै, न एकदम विश्वास गर्दैछौँ राम्रै, यस्तो खालको मान्छे। अनि त्यही भएर मैले चाहिँ राजनीति सुरु त धेरै जसो यस्तै हेर्दै जाँदाखेरि म चाहिँ जो चाहिँ बन्धकमा हुने, बन्धक जीवन जो चाहिँ जिरहेको छ, एकदम पिंजरामा परिरहेको छ, त्यो जीवनलाई कसरी फुकालेर कसरी चाहिँ हामी स्वतन्त्र हुने त? एउटा मान्छे, एउटा नागरिक, एउटा व्यक्तित्व भएपछि हामी स्वतन्त्र तरिकाले कसरी बाँच्छ त, कसरी जिउने त? यो तरिकाले मैले न्यायालय हेर्थेँ, हेऱ्यौँ हेऱ्यौँ हामी पहिला सुरु देख्यौँ हामी। यति भन्न चाहन्छु, जस्तो होस् जेसुकै होस्, हामी एउटा देशको, हामी देशको सबै नागरिक र हामी सबै मिलेर बाँच्नुपर्छ। सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली, हामी यो गीत चाहिँ गाउँछौँ, यसको पनि सदुपयोगमा ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। अघि हामी जसरी माला उनेर बसेका हुन्छौँ, सयौँ थुङ्गा जसरी राम्रो देखेको हुन्छ, फुल फुलेको हुन्छ, त्यसै गरी हामीलाई पनि एउटा थुङ्गा बनाएर गाँसिदिनुहोस् न त भन्न आएका छौँ। यो माला हामी चुन्ने छैन भन्ने पनि घोषणा गर्न चाहन्छु र हामी धोका पनि पाउने छैनौँ भन्ने हाम्रो पूर्ण विश्वास पनि छ।